नमस्कार साथीहरू, नमस्कार। आज मिति 2025 9 महिना 1 गते। आज नेप्से इन्डेक्स 0.43% बढेको छ, 12.09 अङ्कले। आज नेप्से 2768.04 मा ओपन भयो र त्यसपछि 2773.7 मा पुग्यो। त्यसपछि सर्लक्कै मार्केट झरेर बुल झरेर त्यसपछि 2742सम्म पनि झरेको थियो। त्यसपछि बिस्तारै त्यो रिकभर हुँदै गएर 2764.48 मा गएर बन्द हो, 2761.86 मा गएर रोकिएको छ। र आज चाहिँ नि 143वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 106वटा लगानीकर्ताहरूले 106वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् र दुईवटाको चाहिँ कुनै पनि चेन्ज भएको छैन। आज टप गेनरहरूमा Himstar, Standard Charter, SIBB debenture, Siddhartha bank limited, Mithila लघुवित्त वित्तीय संस्था, यस्तै गरी टप लुजर्समा USLB, BHCL, Pure, PPL, NABBC रहेका छन्। टप टर्नओभरमा NRIC, Everest bank limited, HDL, NRN, KBL। यस्तै गरी टप भोल्युममा KBL, SPL, NBF3 यो डिभेन्चर हो। अनि सानिमा ब्याङ्क, एभरेस्ट ब्याङ्कहरू आज कमर्सियल ब्याङ्कले केही अग्रता देखाएको छ। यस्तै गरी टप ट्रान्जेक्सनमा BSCL, HRL, TTL, KBL, NRIC रहेका छन्। आज 5 अर्ब 10 करोडको कारोबार भएको छ। 1 करोड 14 लाख किताको ट्रेड भएको छ। 1 लाख 14 लाखको 1 करोड 14 लाखको ट्रेड भएको छ। अब यस्तै गरी अब टेक्निकल एनालाइसिसतिर जाऊँ है त। आज मार्केट 2764, 2761.86 मा गएर बन्द भएको छ। ठ्याक्कै यो पछिल्लो सपोर्ट यो 2739.76 को बिन्दुलाई चाहिँ नि सपोर्टको काम गरेको छ। हेर्नु है, ठ्याक्कै यहाँ आएर माथि बढेको छ। यतातिर यसलाई रेसिस्टेन्टको रूपमा पनि यो साइडवेज बजारमा रिस्पेक्ट गरेको छ। हेर्नुहोस्, अब यहाँ एकचोटि, दुईचोटि, तिनचोटि, 4, 5, 6, 5 फेर यसलाई रेसिस्टेन्ट बनाएको छ र एक फेर यसलाई अघिल्लोमा चाहिँ नि सपोर्ट लिएर माथि गएर केही तल झरेको छ। र आजको क्यान्डल डोजी हेमर क्यान्डल बनेको छ। आजको हेमर क्यान्डल बनेको छ र भोल्युम जम्मा 5 अर्बको भोल्युमको कारोबार भएको छ। यस्तै गरी यसलाई भोल्युमलाई एभरेजमा कति आएको छ त? भोल्युम एभरेज भोल्युमभन्दा निकै तल छ। हेर्नुहोस् है, यहाँबाट सलक्कै झरेको यहाँ तल छ, एभरेज भोल्युम के माथि छ। अब यहाँबाट लगातार झरेको बजारले तपाईँको यहाँबाट 8.63% झरेको बजारमा केही ब्रेक लाएर माथि गएको थियो र त्यो तल झरेर यो रेसिस्टेन्ट लेभलमा केही हेमर क्यान्डलले केही फाइट गरेको देखिन्छ। अब भोलि हेरौँ अब यसले कस्तो दिशा निर्धारण गर्छ, यसलाई भ्यालिड दिन्छ या इनभ्यालिड बनाउँछ, अब त्यो भोलिको समयले देखाउला। समग्र बजार केही समय अलि झर्ला जस्तो पनि देखिन्छ सरसर्ती हेर्दाखेरि। यस्तै गरी हाइकेनासी क्यान्डलले लाउँदा हरियो क्यान्डल बनाएको थियो, त्यसपछि तुरुन्तै रातो क्यान्डल देखिएको छ है त। अब यसलाई विभिन्न इन्डिकेटर लगाउँ है त, बोलिङ्गर ब्यान्ड, एमएसिडी, आरएसआई। एमएसिडीमा हिजो रातो थियो यो एरियामा, त्यसपछि आज अलिक मधुरो भएको छ र तलबाट केही माथि फर्केला कि भन्ने अनुमान लगाउन सकिन्छ। बोलिङ्गर ब्यान्डमा अब साँघुरो हुँदै गएको छ र अब हेरौँ यो ब्रेकआउट तलतिर जान्छ कि तलतिर ब्रेकडाउन हुन्छ कि माथि जान्छ त्यो हेरौँ। यस्तै गरी आरएसआईमा केही डाइभर्जेन्स देखिएको छ स्लाइटली। अब हेर्नुहुन्छ भने यहाँबाट माथि छ, तर यहाँ छ बराबर छ। बजारमा केही पोजिटिभ सङ्केत अब आउँछ कि जस्तो पनि देख्न सकिन्छ। यस्तै गरी विकलीबाट हेरौँ हामीले। विकलीबाट हेर्दाखेरि मिडिल ब्यान्डमा आएर टच गरेर मिडिल ब्यान्डको सेरोफेरोमा बसेको छ र मिडिल ब्यान्डमा तीनवटा क्यान्डल 3 हप्ताको लगातार बस्दाखेरि केही अब यहाँ एकुमुलेसन केही चलेको हो कि बिग इन्भेस्टरको लागि भन्ने अनुमान लगाउन सकिन्छ हामीले है त। अरू ठिकै छ, अरू त्यस्तो नराम्रो केही छैन। एक फेर सर न्युजहरू हेरौँ। न्युजहरूमा अगस्तमा आए 88,000 भन्दा बढी पर्यटक, गत वर्षको तुलनामा 22% वृद्धि भनेको छ। पर्यटकको केही आगमन बढेको देख्न सकिन्छ। नेप्से परिसूचक बढ्यो, कारोबार रकम घट्यो भनेको छ। यस्तै गरी चामल निर्यात गर्ने रोपाइँसँगै भनेको छ। अरू खासै ब्याङ्कहरू कति सफल भन्ने रिपोर्टहरू छ। कृपया यो न्युजहरू पनि यसो हेर्नुहोला, तपाईँको लागि लगानी गर्न अथवा ट्रेडिङको रणनीति लिनलाई अत्यन्तै उपयोगी मानिन्छ। यसरी मेरो लगानीमा आएको यसो न्युजहरू सर हेरौँ एक फेर। अगस्तमा पर्यटक भित्रे भनेको छ, पर्यटकमा राम्रो सुधार देखिन्छ। अब होटल लाइनहरू केही अगाडि बढ्छन् कि भनेर अनुमान हामीले लाउन सकिन्छ है त। धमाधम एफडी बन्द गरेर पैसा खुम्च्याउँदै म्युचुअल फन्डहरू भनेको छ। अरू खासै त्यस्तो केही छैन। हकपरक सेयर निष्कासन प्रस्ताव पारित गर्न अप्पर स्याङ्जा हाइड्रो पावरले बोलायो साधारण सभा भनेको छ। अरू त्यस्तो खासै केही छैन। रिपोर्टहरू निक्लिँदै छन्, रिपोर्टहरू निक्लेको छन्, तपाईँहरूले अध्ययन गर्नुहोला। यस्तै छ। मन्थलीमा नेप्सेलाई एक फेर मन्थलीमा लगाएर हेरौँ है त। मन्थलीमा हेर्नुहुन्छ भने यो फ्ल्याग प्याटर्न बनाएको छ है। ठ्याक्कै भन्नुपर्दा यहाँबाट यो चाहिँ यो ट्रेन्ड लाइनलाई अति रिस्पेक्ट गरेको छ, मासतिरबाट फेरि क्लोजिङ प्राइसलाई लिने भने यसलाई गरेको छ। अब यो दुईटामा साइडवेज खेलेको छ मार्केट। अब यो 2600 2500 को एरियाबाट 2800 2900 एरिया चाहिँ नि एकदम साइडवेज चले। अरू बोलिङ एमएसिडीको लाइनहरू केही काटिएलान् जस्तो छ। हस् त, आजको यो विश्लेषणात्मक भिडियो यही टुङ्ग्याउँछु। आजलाई बिदा दिनुहोस्। हस् त, नमस्कार।